Hi guys, welcome back to my another vlog. सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म हाम्रो केटाहरू टन्नै छ पछाडि, आज एक ठाउँमा जाँदैछौँ, कहाँ हुन्छ हेर्दै गर्नु होला। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै ठिक छौँ। आज विशेष गरी दुई दिनको भ्लग चाहिँ एकै दिन हुनेछ, भोलि सहित गरेर आज पनि समथिङ 1.5 घन्टा हिँडिसकेपछि चाहिँ हामी एउटा पुलतिर आएका छौँ। हामी हिँड्नुपर्ने अझै 1.5 घन्टाभन्दा बढी छ होइन। यहाँ तल खोला बगिरहेको छ, म चाहिँ माथि पुलमा छु, केटाहरू अगाडि हिँडिरहेको छन्। भान्जा पनि यता हुनुहुन्छ। भान्जा यता हेर्नु त कस्तो भइरह, यात्रा बहुत रमाइलो भइरहेको केटाहरू। लास्टै गाह्रो भयो उकालोमा हिँड्न चाहिँ।
1-1.5 घन्टा,
कति घन्टा हिँड्यौँ केटा हामी?
1.5 घन्टा।
1.5 घन्टा। त्यहाँ खोलादेखि यहाँ 1.5 घन्टा लाग्यो। बाबा, खासमा लाग्ने पर्ने आधी घन्टा मात्रै होइन र? त्यत्रो बाटो हिँडेर चाहिँ यहाँसम्म आइसक्यौँ। अब यहाँदेखि माथि फेरि कति लाग्छ केटा?
आधी घन्टा।
आधी घन्टा भनेपछि हामी समथिङ आज 4-5 घन्टाको यात्रामा हिँडेका छौँ कि। 4-5 घन्टा घरदेखि 4-5 घन्टा भइसक्यो हिँडेको, अझै पुगेको छैन। यता हाम्रो भाइहरू छ के होइन, यो चाहिँ छोरो हो।
लास्टै थाकियो, लास्टै थाकियो।
थाक लाग्यो केटा? मजा आइरहेछ होइन?
बहुत उकालो रहेछ। हजुर।
ल अब चाहिँ हामी यहाँबाट जान्छौँ, गइसकेपछि के के हुन्छ कस्तो हुन्छ त्यहीँ हेरौँला है गाइस। हिँड्नको मजा चाहिँ बेग्लै छ है, तर अलिकति गाह्रो भनेको चाहिँ के हो भनेपछि साह्रै पसिना हुने। गाउँतिर आएर म घट्न पनि धेरै घटिसकेको छु गाइस। अनि यो भिडियो चाहिँ मेरो नयाँ युट्युब च्यानलमा आउँछ है, रोशन ताम्राकार युट्युब च्यानलमा नै आउँछ। पहिलेको भिडियोहरू चाहिँ मैले त्यो च्यानलमा हालेको थिएँ, रोशन ताम्राकार नै युट्युब च्यानलमा हालेको थिएँ। यो चाहिँ रोशन ताम्राकार भ्लग्स भन्ने युट्युब च्यानलमा आउँदैछ। फाइनली गाइस यहाँ हिँड्दा हिँड्दै बाटोमा पानी भेट्यो, तिर्खा पनि लास्टै लागेको थियो, पानी खानु भएको छौँ। कस्तो चिसो छ यार पानी लास्टै।
कसम। फाइनली पानी खाएर भइयो।
कस्तो मजा आयो यार। हामी पानी नखाएको कति भइसक्यो यार तल तल खोलादेखि, 2 घन्टा।
कमसेकम पनि 4 घन्टा।
चिसो पानी खाइयो है। फेरि खोलामा यहाँ फेरि लोकल पानी हो नि त फेरि। गाइजहरू मलाई एउटा कुरा सुनेर हाँसो लाग्यो क्या, त्यहाँनिर दुई तिनवटा आइमाईहरू बसिराख्नु भएको थियो होइन, हाम्रो मम्मी बराबरको। मेरा छोराहरू आयो अरे यिनीहरूलाई छोट्टी बनाइदिनु पर्ने भन्नुहुन्थ्यो कि। अब यो के हो छोट्टी, कोही छौ कि छोट्टी सातला भइरा भन्ने अरे के, त्यही भन्न लाग्नु भएको के। हाँसो लाग्यो, अब भिडियो बनाएको थिएन मैले। त्यही हो। पछाडि सानसाना फुच्चीहरू छन् होइन, अगाडि केटाहरू छन्, पछाडि सानसाना फुच्चीहरू छन्। मुखबाट धुवा आइसक्यो, पछाडि पुरै यस्तो पो छ क्या त्यहाँ त, गाह्रो छ।
हेलो गाइस, मेरोमा लाइक कमेन्ट गर्न नबिर्सिनु है।
यो हो नि त तरिका। हेलो गाइज, म चाहिँ बिहान उठेँ, ठ्याक्कै 4 बजेको छ। अब चाहिँ म यहाँदेखि जात्रातिर जान्छु एकछिनमा। ल गाइज, यो सातला भैलो विशेष गरी लास्ट दिन पूर्णिमा होइन, पुनीको टाइममा लाग्ने गर्छ।
5 दसैँको 5
यो यसको विशेषता भनेको खासमा बेलुका छोट्टा छोट्टी भएका आउँछन्, बिहान चाहिँ रमाइलो गर्ने मान्छे आउँछन्।
बिहान मगाउन त एक्लै पारिदिया बेलीबा भइहाल्यो। कहाँ गया कहाँ गया
एकन एक्लै बाँडिदिएर अहिले दुनियाँ कहाँबाट आयो भन्न थियो, पुरै यहाँ मान्छे छन्।
यार राम्री राम्री आउन लाइन
ए मान्छे यता छ।
यार, राम्री राम्री आउन लाइन मगाउन बेली भाइ एक्लै पारिदिया।
अब हामी त कोही हेर्ने न के हेर्ने,
मगाउन पनि बनाइदिया नै ओडी सक्ता हो भने
गाह्रो छ होइन।
गाह्रो छ हो।
यहाँ धेरै छन् केटाहरू। को चाहियो तँलाई? भन, म मिलाइदिन्छु।
मलाई त चाहियो
को चाहियो भन्न?
चाहियो चाहियो।
हामीसँग क्यामेरा छ, यहाँ भिडियो बनाउनु लाग्छौँ होइन एकछिनमा। यस्तो भिडियो बनिरहेछ, यस्तो धेरै छ मान्छेहरू, यस्तो धेरै छन् क्या मान्छेहरू लास्टै। हामी यता छौँ। हामी फाइनल्ली बिहान भएर पनि भिडियो बनाइरहेको छु मैले चाहिँ। यस्तो भैलो लागिरहेको छ यहाँ चाहिँ है, भैलो लागेको छ। तपाईँहरू को को जनाले हेर्नुहुन्छ यो भिडियो, को को जना सातलाको भैलो आउनु भएको थियो, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला।
सबै देखाउँछु, तपाईँ कहाँनिर हुनुहुन्छ त्यो पनि देखाउनु होला है। यहाँ चाहिँ राम्रो छ एकदम बवाल, सबैजनाले त्यो चाहिँ गर्न नबिर्सिनु होला है। ओहो हजुर के छ? यतै ठिक छ, एकदम ठिक छ। यस्तो लागिरहेको पुरै यहाँ दामी लागिरहेको। हामी आएको चाहिँ यहाँदेखि हो क्या खासमा, कहाँदेखि हाम्रो आएको ठाउँै देखिन्न यार। आहा ल गाइस, फाइनली म माथि डाँडामा आएर होइन, ए यो सातलाको भैलो भन्ने, यो चाहिँ हाम्रो कला संस्कृतिको पहिचान अनि हाम्रो छुटेका सबैजना आफन्तहरू भेटघाट मेलमिलाप गर्ने एउटा माध्यम पनि हो जात्रा भनेको चाहिँ। यस्तो भैलो लगाइरहेको छ, यस्तो दामी भैलो चाहिँ, यस्तो दामी छ, मान्छेहरू धेरै हुनुहुन्छ है यहाँ। फाइनली गाइस जात्रा यस्तो छ माहौल होइन, मान्छेहरू धेरै छन् क्या होइन। यता पनि छ लास्टै, यता पनि मान्छे छ होइन। मेरो काले भाइसँग फाइनली भेट भयो, हेलमेट लगाएको छ। के छ त
हजुर सर, ठिक छ त यार, हिजोका टिम पारामा भयो।
टोकरी हान्यो कि नै? हामी ठुली मम्मी आउनु भएर चाहिँ यति। ए ठुली मम्मी के छ खबर? म हिजोको काम। मेरो भाइहरूले चाहिँ फोटो खिचिरहेको छ, यता गरागहरू यता छन्। आज म यत्तिकै बसिरहेको छु, पोज यस्तो यस्तो दामी सिकाइरहेको छन्, पुरै मोबाइल देखाएर पोज सिकाइरहेको छ होइन। जस त्यति धेरै मान्छे आएनन् पहिलेको जस्तो, अहिले चाहिँ त्यति धेरै मान्छे देखिएनन्। यहाँ चाहिँ त्यति रमाइलो भएन है, पहिले जस्तो रमाइलो चाहिँ खासै हुँदै भएन। जस अरू त सबै ठिकै छ, बवालै छ। गाइज केही समस्याको कारणले, चार्जको समस्याको कारणले चाहिँ फोन अफ हुन पुग्यो अनि मैले सबै कुराहरू देखाउन सकिनँ। फेरि अब चार्ज पनि कता लगाउने, मसँग ब्याकअप पनि थिएन। यसपछि चाहिँ हामी गेम चलिरहेको रहेछ, गेम हेर्न पनि आयौँ। गेममा चाहिँ जे होस् यस्तो रमाइलो क्या, मान्छेहरू हेर्न कति धेरै मान्छेहरू छ होइन, लास्टै दर्शकहरू चाहिँ यति धेरै यति धेरै। गेम पनि राम्रै भइरहेको थियो। ल है गाइज, यो भिडियो चाहिँ यति नै है, सबैजनाले माया देखाइदिनु होला। अब अर्को भिडियोमा भेटौँला गाइज,